डिस्कशन पॉजिटिव ही हुआ। उन लोग का बहुत दिन से पुराना कुछ कुछ डिमांड है, जो जो वैकेंसी फिल करना, उनका जो प्रमोशन हुआ है, कुछ प्रमोशन का पोस्ट फैक्ट अप्रूवल बाकी है, और भी कुछ कुछ डिमांड है उन लोग का। It's a long pending demands. हम भी गवर्नमेंट के साथ वो टेकअप कर चुके हैं। Already we have send the proposals even recently also. So उन लोग भी कोलकाता गए थे, कोलकाता गए, डिपार्टमेंट के साथ बात किए थे। सो उन लोग का यही है, डिले हो रहा है, उन लोग का ये कहना है डिले हो रहा है। सो हम बोला हम तो परस्यू कर रहे हैं, परस्यू कर रहे हैं, एक्टिवली परस्यू करेंगे, डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन से रेगुलरली परस्यू करेंगे और डिपार्टमेंट से भी हमको बोला है हम उसका जल्दी डिस्पोजल करेंगे। सो पॉजिटिवली डिपार्टमेंट से भी पॉजिटिवली हमको रिस्पांस मिला है। उन लोगों को बताया जब हम भी पॉजिटिवली परस्यू कर रहे हैं, डिपार्टमेंट भी जब पॉजिटिवली बोल रहे हैं हम इसको पॉजिटिवली देखेंगे, जल्दी डिस्पोजल करेंगे। सो उनका बोला है ये स्ट्राइक करने से बेसिकली आपको पब्लिक का जो बेसिक सर्विसेज है, पानी का, लाइट का, गार्बेज रिमूवल का, ये बेसिक जो है वो लोगों का बहुत परेशान होगा। वैसे भी टूरिस्ट सीजन अभी स्टार्ट हुआ है, कोविड थोड़ा कम होने के बाद, पिछले साल भी टूरिस्ट सीजन अच्छा नहीं हुआ। उन लोग का हम बोला है आप लोग आज शाम तक डिसीजन बता दीजिए हमको, जो आप कल से, उन लोग को बोला कल से आप काम में ज्वाइन कीजिए। That is the request we have, हम उनको बोला है आपको, क्योंकि हम तो परस्यू कर रहे हैं, डिपार्टमेंट से भी काम हो रहा है, आप कल से ज्वाइन कीजिए, ये रेगुलर वर्क स्टार्ट कीजिए। उन लोग ने बोला शाम तक, रात तक बताएंगे।
उन लोग का एक शिकायत है, यहाँ से तो कागज़ पत्र जो है सब ठीक जाता है, लेकिन कलकत्ता में इन लोग का कुछ सुना ही नहीं होता, ध्यान ही नहीं देता कलकत्ता। तो कलकत्ता के लिए आप क्या प्रेशर डालना चाहेंगे?
नहीं, प्रेशर नहीं, हम परस्यू करेंगे। सी, परस्यू तो करना पड़ेगा।
ओके,
वो डिपार्टमेंट है, वो इतना म्यूनसिपालिटी है, एक ही डिपार्टमेंट है आपका वेस्ट बंगाल में, जितना म्यूनसिपालिटी में, हर म्यूनसिपालिटी में आपको दार्जिलिंग म्यूनसिपालिटी में, छोटा म्यूनसिपालिटी में इसमें इतना बड़ा झमेला है, माने समस्या है, बड़ा बड़ा म्यूनसिपालिटी में और भी समस्या है, वो सारा तो वहाँ जाता है। सो हम लगातार परस्यू करेंगे। वहाँ जो ऑफिसर्स डायरेक्टली डील कर रहे हैं, हमारा जो SDO, ADM है, एडमिनिस्ट्रेटर म्यूनसिपालिटी और executive officer municipality, they are in constantly in touch, माने उनके साथ टच में है, उन लोग बातचीत कर रहे हैं डेली बेसिस में, उन लोग कंटिन्यू ये कर रहे हैं, परस्यू कर रहे हैं।
कलकत्ता में उन लोगों का भरोसा नहीं है, तो क्या आप अपने तरफ से?
न भरोसा उन लोग का, वो उन लोग का it's a personal opinion. So ये पॉजिटिवली उन लोग का जो प्रपोजल है वो पॉजिटिव डायरेक्शन में ही जा रहा है। सो हम भी परस्यू करेंगे, कौन कौन सा स्टेज में जब जब जाएगा वही स्टेज में हम परस्यू करेंगे एक्टिवली।
लगभग कितना टाइम लग सकता है इन लोग का प्रॉब्लम सॉल्व होने का?
सी, ये अश्योरेंस हम नहीं दे सकते हैं, ठीक है। एक दिन में भी हो सकता है, एक सप्ताह में भी लग सकता है, एक महीना में भी लग सकता है, क्योंकि गवर्नमेंट का जब तक इमरजेंसी जब आता है, कोविड का टाइम में कोविड प्रायोरिटी हो जाता है, सो बाकी टाइम में बाकी जो कोई डिसास्टर आ गया तो डिसास्टर प्रायोरिटी हो जाता है। बट ये हम बोल सकते हैं इनका डेली बेसिस में हम परस्यू करेंगे एक्टिवली, क्योंकि
सर, यदि ये लोग ये विड्रॉल नहीं करते हैं तो आगे आप लोगों का स्टेप क्या रहेगा सर?
हमको एसेंशियल सर्विस का मेंटेन करेंगे, उनका ऑलरेडी डिस्कशन चल रहा है। पानी, स्ट्रीट लाइट एंड गार्बेज तो हमको मेंटेन करना पड़ेगा। अगर इन लोग नहीं आएंगे तो हम एसेंशियल सर्विस को मेंटेन करने के दूसरा व्यवस्था करेंगे। ठीक।
पहिला तपाईँहरूलाई नमस्कार। एक्चुअली हाम्रो यहाँनिर डिएम साहबकोमा मिटिङ गर्नु चाहिँ वास्तवमा दार्जिलिङ म्युनिसिपालिटी चाहिँ डिएम साहबहरूकोसँग त्यति खासै काम हुँदैन। उहाँ चाहिँ सिन्स एउटा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको हिसाबले आज हाम्रो सामुन्ने एसपी साहब पनि आउनुभएको थियो, एडिसनल एसपी साहब हुनुहुन्थ्यो, एसडिओ चाहिँ हाम्रो एक्जिक्युटिभ अफिसर हुनुहुन्छ अनि एडिएम साहब चाहिँ हाम्रो एडमिनिस्ट्रेटर हुनुहुन्छ त्यो हैसियतमा। तर वास्तवमा हाम्रो डाइरेक्ट लिङ्क चाहिँ कोहीसँग पनि होइन, हाम्रो डाइरेक्ट लिङ्क चाहिँ हो डिएलबीसँग। अब डिएलबीसँग चाहिँ हाम्रो धेरैवटा गुनासो छ क्या भाइ। आज हामीले जुन प्रकारले आज यो एक्सनहरू लिनु पर्यो, हाम्रो डिएम साहबसँग हाम्रो कुनै माने हाम्रो कुनै सिकायतै छैन है, एडिएम साहबसँग पनि छैन। यहाँको हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन यति राम्रो छ, अब जे राम्रो छ म राम्रै हामीले भन्नुपर्छ, उनीहरूको अगेन्स्टमा हामीले बोलेर त्यो बेकारको कुरा गर्नु हुँदैन। उहाँले हामीलाई हर टाइम कोअपरेट गर्नुहुन्छ, एनी टाइम हामी भेट्छु भने पनि उहाँले भेट्नु पनि हुन्छ, हाम्रो जे कुरा छ उहाँले लेखेर कलकत्तामा पठाइ पनि दिनुहुन्छ। हाम्रो बेसिक दुई तिनवटा चिज छ क्या भाइ, जस्तै 16-17 दिन हामीले पठाएको फाइल त्यहाँ चाहिँ डाइरेक्टर अफ लोकल बडिज भन्छ क्या, दार्जिलिङ मतलब टोटल बङ्गालको म्युनिसिपालिटीको त्यहाँ एउटा अफिस हुन्छ, डाइरेक्टर अफ लोकल बडिज भन्ने, त्यहाँ चाहिँ गएर चाहिँ त्यो सबै फाइल चाहिँ त्यहाँ हुन्छ। हामीले आजकल चाहिँ अब यो फाइलहरू एउटा लेखेर पनि हाम्रो सेक्रेटरी साहबहरूले पठाउनुहुन्छ, अफिसबाट पनि पठाउनुहुन्छ, आजकल चाहिँ फेरि त्यो ऊ पनि गरेर पठाउनुहुन्छ, इमेल पनि गरेर पठाउनुहुन्छ होइन। तर त्यो फाइल पठाएपछि चाहिँ त्यहाँ पटक्कै हेर्दैन, पटक्कै हेर्दैन। गएर बस्यो। हामी लास्ट इयर पनि गयो, हाम्रो त के कुरा गर्नु, अब यहाँनिर शान्ता म्याडम हुनुहुन्छ हाम्रो राज्यसभाको एमपी, उहाँलाई स्वयं लिएर गएको, साथमा हुनुहुन्थ्यो हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट त्यतिखेरको हाम्रो एलबी राईज्यू, उहाँलाई पनि लिएर जानुभएको, उहाँको चेम्बरमा लिएर जानुभएको। तर उनीहरूलाई कोही मतलब छैन, फाइलमा धुलो लागेको हुन्छ, टच पनि भएको हुँदैन है।
आजको मिटिङबाट चाहिँ के निचोड निस्क्यो तपाईँहरूले?
आज सुन्नु, त्यही म बताउँदैछु। आज उहाँलाई मैले बताइदिएको छु, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अब हामीले किन बन्द गर्यो भन्छ। अब बन्द गर्नुको त अब तपाईँहरूलाई दङ्ग्याएर तपाईँहरूलाई डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन फेल्योर बनाउनुलाई, जनता दार्जिलिङकोलाई दुःख दिनुलाई है, हस्पिटलमा बस्ने मान्छेहरूलाई दुःख दिनु भन्ने हाम्रो कदाचित हाम्रो त्यो हाम्रो इन्टेन्सनै होइन। तर हामीले गर्ने त गर्ने, के गर्ने भन्नुहोस्, हामीले के गर्ने? हामी स्वयं उहाँलाई पनि सोध्यौँ, हामी के गर्नु, डोरी ल्याएर झुन्डेर तुर्लुङ्ग झुन्डेर मरिदिनु कि जिउमा मर्तेल खनाएर चाहिँ आगो लगाएर मरिदिनु? म्युनिसिपालिटीको यति डरलाग्दो प्रब्लमै प्रब्लम छ हो कि। अब हाम्रो अरू डिपार्टमेन्टमा जो पनि अब मान्छेहरू रिटायर भयो भनेदेखिलाई 12 लाख पैसा पाउँछ हो कि, ब्याङ्कमा काम गर्नेहरूको 18 लाख पाउँछ। हाम्रो म्युनिसिपालिटीलाई 6 लाख रुपियाँ दिन्छ, त्यो पनि 30 जना एम्प्लोइजहरूको लास्ट 2 वर्षदेखि पैसा दिएकै छैन हो। अब 30 जना एम्प्लोइजहरू रिटायर भएर बसेको, उनीहरूको पेन्सनको कागजको अत्तो पत्तो छैन। तल डिजिजिपीमा गयो भने त्यहाँको अफिसरहरू हो यत्रो मास्क लगाएर परबाटै हामीलाई गरेर पठाउँछ हो। अन्त हामी चाहिँ के गर्नु, गर्नुपर्ने चाहिँ के? अब यहाँनिर घरि पटक पटक आन्दोलन हुन्छ, कुनै के हुन्छ, हामी चाहिँ गरिब हो, अरू अरू चाहिँ धनी, कस्तो कस्तो। म्युनिसिपालिटीको मान्छेहरू चाहिँ आज पनि हाम्रो भर्खर एउटा स्टाफ मऱ्यो, हिजो मात्रै, म आज मात्रै उसको लास ल्याउँदैछ। त्यो मान्छेले म्युनिसिपालिटीमा 15 वर्ष काम गर्यो, 6,000 रुपियाँ पर महिनाको गरेर, आफै सम्झिनुहोस्, तपाईँ आफै भन्नुहोस्, 6,000 रुपियाँमा कसको घर चल्छ, लु गरेर देखाउनुहोस्। त्यस्तो अवस्थामा चाहिँ यो म्युनिसिपालिटी चाहिँ जीर्ण जीर्ण अवस्था भएको छ। मैले यति पनि भने अस्ति हाम्रो डिएम साहबलाई, अस्ति हाम्रो एडी तल डिएलपीमा पनि भने, बरु यसो गरौँ, यो म्युनिसिपालिटी नै तुराइदिउँ, नराखौँ म्युनिसिपालिटी नै। जब तपाईँहरूलाई म्युनिसिपालिटीमा ध्यानै छैन, दार्जिलिङ म्युनिसिपालिटी कुनै भारतको मानचित्र, बङ्गालको मानचित्र पर्दैन भनेदेखिलाई बरु हटाइ नै दिनुहोस्। एभ्री टाइम गयो भने सोध्छ तपाईँहरूको कतिजना इम्प्लोइज छ, त्यो मैले सोध्ने कुरा हो। उनीहरूको डिएलबीमा यतिजना मान्छे, उनीहरूले त्यो एउटा कम्प्युटरमा क्लिक गर्ने बित्तिकै तपाईँहरूकोमा यतिजना मान्छेको के अरे टोटल स्ट्रेन्थ यति हो, यतिजनामा यतिजना मान्छे चाहिँ के अरे रिटायर भएछ, यतिजना मरेछ, यतिजना भ्याकेन्सी, यतिजना के अरे सफाइकर्मी, यतिजना क्लरिकल स्टाफ, यतिजना ट्याक्सकोमा काम गर्ने भनेको त उनीहरूको हातमा ई गभर्नेन्स भन्छ, केही पनि छैन, यो दिखावा मात्रै भइरहेको छ। अन्त यस्तो प्रकारले चाहिँ हामी यो ठुल्ठुलो कुरा गर्छौँ, कुनै के के को कुरा गर्छौँ, नयाँ थियो एउटा म्युनिसिपालिटी पनि रङ्ग न ढङ्गको छ। यसलाई चाहिँ हामीले कसरी सुधार्ने? आज हाम्रो डिएम साहबसँग बेसिकली यही कुरा भयो हाम्रो, किनभने यो सबै कुरा सुध्रेर गयो भने त सबै चिज सुध्रेर जान्छ। एडमिनिस्ट्रेसनै कोल्याप्स भयो भने त हामीले कसरी काम गर्नु सक्छ होइन? आज मेरै साथीहरू पनि रिटायर भएर आज 1 वर्षदेखि घुमिरहेको छ, भगटा गुड्डी जस्तो छैन, केही पनि पाएको छैन। अन्त यो चाहिँ के हो? यो त हामी त प्राइभेट फर्ममा काम गरेको भन्दा पनि अचम्मको प्रकारले काम गरेको छ यहाँनिर म्युनिसिपालिटीमा हो।
दाजु, यो आजको सभा फलदायक थियो कि थिएन, त्यति मात्रै हामीलाई बताइदिनुहोस् न।
आजको चाहिँ के भयो, कुरा चाहिँ के भयो त्यो चाहिँ भन्नु पऱ्यो नि त तपाईँले।
आजको हाम्रो फलदायक त यस्तो छ, अब म तपाईँको कुरा फलदायक यहाँ हुने कुरा पनि होइन, उनीहरूकोबाट हुँदैन पनि, उहाँहरूको पर्सुएन्स मात्रै हो। जो फलदायक हुनुपर्थ्यो हाम्रो हट डिस्कसन भयो मिटिङमा, हाम्रो सेक्रेटरी र हाम्रो एसिस्टेन्ट सेक्रेटरी र यहाँ हाम्रो प्रेसिडेन्ट साहब हुनुहुन्थ्यो, म हुनुहुन्थ्यो, अनि हाम्रो सेक्रेटरी हुनुहुन्थ्यो। म र सेक्रेटरी चाहिँ बसेँ, उहाँहरूले त वाकआउटै गरिदिनु भयो, उहाँले वाकआउटै गरिदिनु भयो हो। उनीहरूको जुन प्रकारको कुरा उनीहरूलाई पच्दै नपच्ने कुराहरू गर्यो। अन्त त्यो कुरा गरेपछि मैले पनि भने, हामीले यत्रो साथीभाइहरूलाई यहाँनिर लिएर आएको थियौँ, तपाईँहरू यत्रो यत्रो पढेको मान्छेहरूले चाहिँ एउटा सद्बुद्धि दिन्छ भनेको, तर तपाईँहरूकोमा त त्यस्तो सद्बुद्धि दिने खालको बुद्धि पनि छैन रहेछ। यो त तपाईँले त यिनीहरूलाई त बिच्काएर पठाउनु भयो, तपाईँहरूले दार्जिलिङको मान्छेलाई बिच्काएर के फाइदा, उनीहरूलाई हेपेर के फाइदा भने होइन होइन भने एसिस्टेन्ट डाइरेक्टरले राखेर होइन कुरा राम्ररी गर्नुपर्छ, यो कति कुरा बुझेको छैन, हामीले मिलाउनुपर्छ भन्ने डिस्कसन भयो। हामीले पनि हाम्रो भडासहरू दियौँ, किनभने अब मान्छेलाई जब परेर आउँछ नि, मर्ता क्या नै गर्ता, जब कोही चिज बिग्रिन्छ कि भनेपछि चाहिँ हामी अलिकति त्यसलाई सोझ्याउने कुरा, जब नष्टै भएपछि चाहिँ अब के को लागि चाहिँ त्यहाँनिर सुधार्ने कुरा। हामीले पनि त्यस्तै प्रकारले प्रेसर गऱ्यौँ। हाम्रो प्रेसिडेन्टहरू पनि राख्नुभयो।
तपाईँले जुन चाहिँ यो आन्दोलन राख्नु भएको छ, त्यो आन्दोलन चाहिँ के हुन्छ अब?
कन्टिन्यू रहनेछ।
एकछिन त्यो उसकोमा पनि म आउँदैछु। अब त्यसको ब्याकग्राउन्ड पृष्ठभूमि नबुझिकन तपाईँहरूले त्यसको एउटै मात्रै एन्सर दिनुभयो भने अब हामीले तपाईँले पनि एन्सर पाउनुहुन्न, हामीले दिएको एन्सर पनि जनताले पनि बुझ्नुहुन्न, तपाईँले पनि बुझ्नुहुन्न। अनि त्यसको लागि चाहिँ अब लास्ट कुरा चाहिँ के थियो भने प्रिन्सिपल सेक्रेटरीकोमा गएर यस गर्नु मात्रै छ। यी फाइल रेडी भएको छ, उनीहरूले प्रिन्सिपल सेक्रेटरीले यस गर्नु मात्रै छ। अब प्रिन्सिपल सेक्रेटरी डिएम साहबभन्दा ठुलो अरे, म उसलाई त्यस्तो प्रकारले प्रेस गर्नु चाहिँ म सक्दिनँ, तर मेरो बात भएको छ, जहाँसम्म भएको छ पोजिटिभ भन्ने कुरा भएको छ एकदम, हो कि भन्नुभयो है साथीभाइहरू? पोजिटिभ भनेको मतलब चाहिँ के बुझ्नुहुन्छ तपाईँहरूले? आज डिएम साहबले भन्नुभयो यो पोजिटिभ कुरा भएको छ र त्यो बाहेक अब तपाईँले अरू पनि कुराहरू राख्नुहोस्, म हर कुराहरू काम गर्नुको लागि रेडी छु।
सुन्नुहोस् न दाजु, तपाईँले भन्नुभयो नि।
होइन, पोजिटिभ त पोजिटिभ नै के कुरा चाहिँ भयो पोजिटिभ चाहिँ त्यो तपाईँले खुलासा गरिदिनु पऱ्यो नि त हामीलाई।
हाम्रो चाहिँ 75 जनाको जुन चाहिँ भ्याकेन्सी छ, 75 जनाको भ्याकेन्सी 2016देखि पठाएको, त्यति मात्रै छैन, 75 जनाको भ्याकेन्सीको साथसाथमा 26 जनाको प्रमोसनको केस छ, त्यो एप्रुभल भएको छैन। त्यसमा 84 जनाको पोस्ट फ्याक्टो एप्रुभल जो यहाँबाट चाहिँ त्यति उहिले उहिले पठाएकोहरू अहिले पनि धुलोमा टकटकाउँदै निकाल्ने फाइलहरू छ, तिनीहरूले काम गरेको छैन। अनि रहेको छ 123 जना इम्प्लोइजहरूको अहिले पनि काम गरिरहेको छ, उनीहरूको त्यो 75 जना बाहेक है, 75 जना बाहेक अझ 123 जनाको पनि उयो छ, यिनीहरूको पनि फिलिङ अफ भ्याकेन्सी पर्मानेन्ट गराउनु पर्नेछ। उनीहरूले भने हामी फेज वाइज गर्छौँ, फर्स्टमा हाम्रो यो थ्रु गरिहाल्छौँ, यो अर्को यो हप्ताभित्रमा एकदम कम्प्लिट हुन्छ। दोस्रो नम्बर त्यही भने होइन, दोस्रो नम्बर हाम्रो 26 जनाको जुन चाहिँ प्रमोसनको केस छ हामी टेकअप गरिहाल्छौँ। तिस्रो नम्बरमा भनेको छ के अरे 84 जनाको जो पोस्ट फ्याक्टो एप्रुभल छ त्यो हामी लिइहाल्छौँ। अनि 119 जनाको त्यो फाइनेन्समा हामीले पठाउनुपर्छ, फाइनेन्सको एप्रुभल लिइवरिकन हामी इन्टरभ्यू गर्छौँ भन्ने खालको चाहिँ कुरा दिएको छ। आज अब म त एडभाइजर मात्रै हो, अब उहाँहरूको बडी छ, बडीले बसेर एक्जिक्युटिभ कमिटीले बसेर आज त्यो मिटिङको फलाफल उहाँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ या नराम्रो लाग्छ, आज उहाँहरूले यो विषयमा एउटा निष्कर्ष गरेर अहिले नै त सायद मेरो विचारमा यो स्ट्राइक विथड्र गर्छ या गर्दैन त्यो सायद उहाँहरूले भन्नु सक्नुहुन्छ कि हुँदैन। र तपाईँहरूलाई उहाँहरूको मिटिङ बसेर सायद आज बेलुकासम्ममा या भोलि बिहानसम्म सायद तपाईँहरूलाई एउटा राम्रो एउटा खबर दिनुहुन्छ होला।
मिटिङ बस्यो।